हेलो पुष्कर सर, के हेरिरहनु भएको छ कि तपाईँ? के हेरिरहनु भएको छ?
म अहिले यता युट्युबतिर लागिरहेको छु।
युट्युबतिर लाग्नु के आफ्नो भिडियो हेरिरहनु भएको छ?
अहिले यो आफ्नो भिडियो हेरिरहेको छु युट्युबमा। म पनि युट्युबमा चाहिँ अब देखिँदैछु निरन्तर। अब मेरो त्यो खेसा खाप्छ भन्ने भिडियोहरू सबै अब युट्युबमा आउँछन्।
अलिक ख्यासा खाप्सा राम्रो देखाउनु पऱ्यो यतातिर यो मेरो भ्युवर्सहरूलाई चाहिँ।
ल ल ल, यो मेरो खेसा खाप्छ फेरि बगालो है, सबैजनाले ध्यान गर्नु होला। टक्क अब युट्युबमा मेरो नाम चाहिँ पुष्कर भ्लग छ, टक्क लाएर आउनु पऱ्यो सबैजना, अनि टक्क माया गर्नु पऱ्यो, सपोर्ट गर्नु पऱ्यो। अब जति पनि हुन्छ यहीँ यसैमा हुन्छ, अब त्यसमा केही चोरी छैन। अब हजुर हजुर
पुष्कर सर, तपाईँलाई म एउटा सानो प्रश्न सोध्छु है।
हजुर,
तपाईँ युट्युबमा चाहिँ, अरे सरी, टिकटकमा चाहिँ अत्यन्तै भाइरल मान्छे, जो कोहीले तपाईँलाई चिन्छ होइन, तर चाहिँ युट्युबमा तपाईँ किन लाग्नुभयो कि टिकटकमा भाइरल भएको मान्छे फेरि?
एकदम एकदम। अब युट्युबमा यस्तो रहेछ सर, अब के रहेछ भन्दाखेरि अब टिकटकभन्दा धेरै एकदम युट्युबमा रहेछ। अब सबै कुराहरू अगाडि युट्युबमा रहेछ। अब खासमा टिकटकमा अब हल्ला गर्ने यताउता गर्ने म खासै अब मैले देखिनँ केही, मैले प्रगति केही देखिनँ।
ए
अनि यो भनेको कस्तो, यो सामाजिक सञ्जाल हो, मान्छे चिन्ने मात्र, बाँकी यताउता केही हुन्न यसमा।
ए
त्यही भएर म युट्युबतिर लागेको छु। तपाईँहरू पनि युट्युबतिर आउनुहोस्, खोल्न चाहनुहुन्छ भने हामीलाई सम्पर्क गर्नुहोस्, हामी नम्बर राखिदिनेछौँ। त्यसको लागि अब हामी सबै छौँ। टक्क लगाएर युट्युबमा झर्नु पऱ्यो सबैजना। ए टिकटकमा केही छैन काम।
सर, यसो के कतिपय ठाउँमा त अब यो टिकटकमा चाहिँ पैसा कमाए यहाँ गरे भने तपाईँले कमाउनु भएन त?
अब टिकटक मेरो पनि पैसा आइसक्यो होला सायद, म हेर्छु त आउँछ, एकदमै आउँछ। यो एकदम यो फेक न्युज होइन, एकदमै यो एकदम राम्रो न्युज हो। टिकटकमा चाहिँ भन्दा धेरै उसमा युट्युबमा पैसा आउँछ। टिकटकमा त मोनिटाइज पनि गर्नु पऱ्यो, त्यो हामीसँग नेपालमा छैन। उसमा युट्युबमा चाहिँ धेरै भन्दा धेरै।
त्यसो भए तपाईँले चाहिँ टिकटकबाट चाहिँ पैसा कति कमाउनु भयो अहिलेसम्म?
टिकटकदेखि पैसा त मैले लगभग अब के भन्ने हो, अब त्यो लाजा मरो भ्यान्छ अरे, लाजा मरो भ्यान्छ, त्यही हो।
के हल्ला गर्ने मात्रै हो? हल्ला गर्ने मात्रै हो क्या?
हल्ला गर्ने भ्यान्छ। अब त्यसैले म युट्युबतिर झरेको छु, त्यही हो। अब सबैजना युट्युबतिर आउनु होला, अब त्यही भन्न चाहन्छु म होइन।
ए अनि जाउँ सर। साथीहरू, यतिखेर चाहिँ म पुष्कर सरसँग छु होइन। अब कतिपय साथीहरूले चाहिँ अब पुष्कर सरलाई चिनिसक्नु भएको छ होला होइन। उहाँ चाहिँ अति नै टिकटकमा फेमस मान्छे हो। विशेष गरेर चाहिँ के भने चाहिँ टिकटकमा चाहिँ उहाँले भन्न खोज्नु भएको के भने लामो समयदेखि चाहिँ उहाँले चाहिँ टिकटकमा काम गर्दै आउनु भएको, तर सन्तुष्टि नभएको के भविष्य छैन होइन।
एकदम छैन छैन,
हल्ला गर्ने, अब अलिअलि मनोरञ्जन दिने अर्कालाई चाहिँ, तर अब जति चाहिँ जे जस्तो भयो भने हामीलाई त पैसा चाहिन्छ सर, हो कि नै?
एकदम हामीलाई पैसा चाहिन्छ।
पैसा चाहिन्छ, पैसा कमाउनु पऱ्यो। त्यो हुनाले पुष्कर सरसँग म जोडेँ होइन साथीहरू। अनि पुष्कर सरसँग जोडिसकेपछि के भयो भनेपछि पुष्कर सरले चाहिँ च्यानल खोल्नु भएको रहेछ अहिलेसम्म चाहिँ। नखोलेको हुनाले चाहिँ म अलिकति दुःख लाग्यो कि, किनकि अहिले यत्रो फेस भ्यालु भएको मान्छेले, सामाजिक सञ्जाल तताइरहेको मान्छेले चाहिँ अब त्यत्तिकै हल्ला मात्रै गरेर पनि त भएन नि त होइन, एक दुई पैसा कमाउनु पऱ्यो भनेर चाहिँ पुष्कर सरको आग्रहमा चाहिँ मैले उहाँको च्यानल क्रिएट गरिदिएको छु।
भएन भएन, हो
हेरौँ राम्रो होस् होइन। मैले च्यानल खोलिदिएको छु युट्युब च्यानल चाहिँ। पुष्कर सरको चाहिँ च्यानल राम्रो होस्, ग्रो होस्, सबैले साथ सपोर्ट दिनु होला, अगाडि बढाइदिनु होला। जस्तै टिकटकमा माया गर्नुभएको छ त्यस्तै युट्युबमा पनि माया गर्नु होला होइन। एउटा गाउँको मान्छे केही गर्छु, केही सङ्घर्ष गर्छु भने नेपालमै सङ्घर्ष गरिराख्नु भएको छ, बसिरहनु भएको छ, नेपालमै केही गर्ने प्रयास गर्दै हुनुहुन्छ र आर्थिक कुराले पनि अलिकति सपोर्ट मिलोस् भन्ने हिसाबले चाहिँ मैले पुष्कर सरको चाहिँ युट्युब च्यानल क्रिएट गर्दैछु। यदि तपाईँले पनि युट्युब च्यानलबाट पैसा कमाउन चाहनुहुन्छ, कसले खोल्दै कसरी गर्ने, कहाँ जाने, भरपर्दो मान्छे, विश्वासिलो मान्छे भएको भए म पनि युट्युब च्यानलमा भ्लगिङ गर्थेँ, युट्युब च्यानलमा विभिन्न किसिमका आफ्नो ट्यालेन्टहरू देखाउँथेँ भन्ने तपाईँलाई लाग्छ भने पनि हामीले सम्झिन सक्नुहुन्छ होइन सर?
एकदम एकदम हामीलाई सम्झिन सक्नुहुन्छ।
अनि त्यसको लागि चाहिँ हामीले चाहिँ युट्युब च्यानल खोलिदिएको बापत हामी चाहिँ चार्ज लाने गर्छौँ होइन। त्यसको लागि तपाईँलाई चार्ज पे गर्नुपर्ने हुन्छ। बकाइदा साथ तपाईँलाई चाहिँ एकदमै राम्रो युट्युब च्यानल हामी खोलेर दिन्छौँ र भ्युज जाने तरिकाले तपाईँलाई चाहिँ कुनै पनि समस्या नआउने तरिकाले, मोनिटाइज हुने तरिकाले चाहिँ हामीले तपाईँको चाहिँ युट्युब च्यानल खोलिदिने गर्छौँ। र जाउँ सर, हामी हिँड्दै कुरा गरौँ। अरू के भन्नु छ सर?
अरू त अब के भन्ने हो र होइन। अब सबैजना अब टिकटक भन्ने कुरा यस्तो रहेछ, अब हामीले बुझिसक्यौँ। अब म जस्तो यति चल्या मान्छेले म जस्तोले टिकटकमा हार खाइसक्यो भनेपछि अब त्यो हावातालमा यताउता गरेर दुनियाँदारी गरेर मान्छे उथल पुथल पारे पनि भाइरल त भइन्छ, तर भए पनि उभुति केही होइन, फेरि चोरी नै केही होइन फेरि।
अलि आर्थिक हिसाबले। अनि यो लाइभ बसेर टिकटकबाट पैसा कमाउँछन्, अनि यताउता भिडियोबाट पैसा कमाउँछन्, कहाँ यत्रो घर हाले उत्रो घर हाले भन्छ नि सर। तपाईँले यत्रो भाइरल भइसकेपछि अलिकति एक दुई पैसा पनि कमाउने वातावरण भएन त सर?
छैन छैन, त्यो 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 असम्भव कुरा हो, त्यो छँदै छैन। त्यो
अनि त्यो कमाउने मान्छेले कसरी कमायो त सर?
कमाउने मान्छेले त कमाइहाल्छन्, उनीहरू अब आफ्नो सिस्टममा अब कता के हो दुनियाँदारी, उनका आफ्ना मान्छे हुन्छन्, त्यसमा अब हरेक कुराहरू लिङ्क हुन्छ उनीहरूसँग।
देश विदेशमा अब
हामीसँग के छ र? हामीसँग केही छैन।
केही छैन छैन।
हामीसँग अब भिडियो बनायो, पोस्ट गर्यो, त्यसैमा अब हेर्ने मान्छेले हेर्छन्, नहेर्ने पनि हेर्छन्।
हेर्छन्।
त्यसमा यताउता कोही हेल्प गरौँ त यस्तो मान्छेलाई ल अगाडि बढ्दैछ, यस्तो मान्छेलाई हेल्प गरौँ भनेर त्यो साथ सपोर्ट दिने मान्छे कोही हुन्नन् फेरि। त्यही भएर पनि अलिकति समस्याहरू आउँछन्।
अनि अब त्यही त हो।
अनि तपाईँले चाहिँ अहिलेसम्म टिकटक यो युट्युब च्यानल चाहिँ खोलेर काम नगरे किन त अनि?
अब त्यसको लागि त ल म खोलिदिन्छु, ल म तेरो अगाडि छु, ल त अगाडि बढ, म तँभन्दा अगाडि म छु र मैले अब ऊ बाटो देखाउँछु, ल त अगाडि हिँड भन्ने मान्छे हुनु पऱ्यो, छैन त्यसको लागि त।
छैन, हो।
अनि अब जहाँ गए पनि आफै हो, जे गरे पनि आफै हो। अब कुनै समस्या आयो आफूले सके गर्ने हो, नसके अब त्यो त्यत्तिकै रहन्छ फेरि।
त्यतिकै रहने।
त्यही भएर पनि साथ सपोर्ट नभएको कारणले गर्दाखेरि म यतिसम्म पछि परिरहेको छु अहिले। अहिलेको अवस्थामा हाम्रो सरसँग कन्ट्याक्ट भयो, अनि कन्ट्याक्ट भइसक्यो, मैले युट्युब पनि खोलेको छु, सबैजना यसमा आउनु होला, जोडिनु होला, रमाइलो रमाइलो भिडियो हेर्नु पाउनुहुन्छ तपाईँहरू। जस्तो टिकटकमा हामी एकदम हाँस्ने रमाइलो गर्ने गर्छौँ, त्यस्तै हामी युट्युब पनि गर्नेवाला छौँ। त्यसैले हामीसँग जोडिनु होला सबैजना।
हजुर। अनि साथीहरू म तपाईँलाई के भन्न चाहन्छु भने अहिले चाहिँ हाम्रो सामाजिक सञ्जालमा अरूले पैसा यति कमायो, युट्युबबाट टिकटकबाट यति पैसा कमायो भन्ने हामीले सुन्छौँ, अर्काको न्युज मात्र हेर्ने गर्छौँ, तर हामीले कसरी कमाउने त भन्ने त्यो वातावरण त्यो बाटो खोज्दैनौँ हामीले, होइन सर?
हजुर हजुर, हामी खोज्दैनौँ हामीले
खोज्दैनौँ, अर्काको मात्र हेर्ने, हामीले पनि गर्न पाए हुन्थ्यो भन्ने
हो भन्ने, तर हाम्रो चासो चाहिँ हुने, तर चासो गर्दा गर्दै पनि हाम्रो अगाडि सिस्टम नमिल्ने।
नमिल्ने। त्यो भएर चाहिँ धेरै जस्तो साथीहरू चाहिँ हामी तपाईँहरू चाहिँ पछि पर्नु पर्ने कारण त्यो भएर चाहिँ हो, होइन?
हजुर हजुर, एकदम एकदमै।
अनि अब पुष्कर सर, यो घामले पनि हाम्रो भिडियो अलिक बिगाऱ्यो कि जस्तो लाग्यो कि मलाई, होइन?
हजुर हजुर, त्यस्तै लाग्यो, अलि बिगाऱ्यो जस्तो लाग्यो, उताबाट घाम आइरहेछ,
उताबाट घाम आइरहेछ। त्यही हो साथीहरू, अब चाहिँ पुष्कर सरसँग मेरो चाहिँ भेट भएको छ। अब हाम्रो दोस्ती निरन्तरता अब हुने नै छ। अब हामी केही नयाँ कुरा प्लानिङमा पनि छौँ।
हुने नै छ। हजुर,
अब साथ सपोर्ट, तपाईँहरूको माया साथ सपोर्ट सल्लाह होइन भइदियो भने अझ पनि हामी अगाडि बढ्ने नै छौँ, होइन सर?
एकदम एकदम हामी अगाडि बढ्नेछौँ। तपाईँहरूको माझ हामी निरन्तर भिडियो पनि लिएर आउनेछौँ।
लिएर आउनेछौँ। अब हामी चाहिँ के गर्ने सोचमा छौँ सर अहिले चाहिँ, किनकि अब सस्पेन्डै राखौँ होइन सर?
एकदम एकदम
अब होला नहोला, अब अगाडि बोलेर चाहिँ त्यो ठुलो कुरा गरे जस्तो हुन्छ।
हुन्छ हुन्छ,
त्यो भएर चाहिँ अब हामी चाहिँ के प्लानिङमै छौँ र अब हाम्रो चाहिँ निरन्तरता भिडियो आउनेछ। र विशेष गरेर चाहिँ पुष्कर सरलाई चाहिँ तपाईँले चाहिँ सपोर्ट गर्नुपर्ने हुन्छ टिकटकमा जस्तै, किनकि अब तपाईँहरूले चाहिँ देखिरहेको अनुहार हो उहाँ चाहिँ टिकटकतिर, तर अब युट्युबतिर पनि तपाईँहरूले चाहिँ उहाँको भिडियो हेर्न सक्नुहुन्छ। रमाइला रमाइला कन्टेन्टहरू चाहिँ अब गाउँमा घटिरहेका घटना विघटनाहरू चाहिँ अब विभिन्न कुराहरू चाहिँ तपाईँलाई इन्फर्मेसन खालका भिडियोहरू चाहिँ तपाईँले चाहिँ पुष्कर सरबाट पनि पाउन सक्नुहुनेछ। त्यसको लागि चाहिँ तपाईँहरू चाहिँ जोडिनु होला है।
एकदमै।
विशेष गरेर चाहिँ मैले के भन्छु भनेपछि युट्युब च्यानल भनेको त्यो टिकटक चला जस्तो सजिलो छैन होइन, किनकि तपाईँले चाहिँ टेक्निकल कुराहरू जानेको हुनुपर्छ।
छैन छैन,
टेक्निकल कुराहरू नजाने पनि गरिदिने मान्छे अलिक कमै छ हाम्रो नेपालमा। अलिक गरिदिने मान्छे भए पनि बढी चार्ज लाने के, अब जस्तै युट्युब च्यानल खोलिदिएको, अब युट्युब च्यानल मोनिटाइज गर्न प्रक्रियाहरू धेरै गाह्रो हुन्छ, जो पाइ त्यसले सक्दैन।
छ एकदम,
त्यो गर्नलाई चाहिँ पनि अब कहाँ जाने भरपर्दो मान्छेहरू कतै अब युट्युब च्यानल अब ह्याक गरिदिने हो कि कतै चोरिदिने हो कि होइन भन्ने विभिन्न कुराको डर हुन्छ नि त।
हो एकदम एकदम एकदम
त्यस्तो कुराहरू तपाईँहरूले अल्झिनु भएको छ। त्यसो गरेर तपाईँहरूले चाहिँ अब देश विदेशमा हुनुहुन्छ, युट्युबबाट भ्लगिङ गरेर विभिन्न किसिमका भिडियोहरू बनाएर पनि तपाईँले चाहिँ अब आफ्नो आर्थिक कुराहरूलाई चाहिँ बलियो पार्न चाहनुहुन्छ भने हामीलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। त्यस्तो कुराहरू चाहिँ हामीले गरिदिन्छौँ। जस्तै मैले अब पुष्कर सरलाई मैले भनिसकेँ, पुष्कर सरले पनि भनिसक्नुभयो, अब यत्रो चलेको मान्छे पछाडि पर्नुपर्ने कारण आर्थिक कुराहरूले चाहिँ अझै पनि पछाडि पर्नुपर्ने कारण टेक्निकल कुराहरू थाहा नभएर होइन सर।
एकदम एकदम त्यही हो,
अब त्यो हिसाबले चाहिँ अब टिकटकमा मात्रै चलेर हुँदो रहेछ सर, लौ न मेरो पनि युट्युब च्यानल एउटा खोलिदिनु पर्ने भयो भन्ने खालको कुराहरू गरिसकेपछि मलाई पनि हो त सरलाई पनि अब विचार गर्नुपर्छ, यतिको चलेको मान्छेले त किन नगरे होला भन्ने पनि लाग्यो मलाई। त्यही भएर चाहिँ च्यानल चाहिँ खोल्दैछु मैले, युट्युब च्यानल खोल्दैछु सरको चाहिँ। तपाईँहरू चाहिँ पुष्कर भ्लगमा चाहिँ सर्च गर्नु होला, अनि गरिसकेपछि त्यहाँ सब्सक्राइब गर्नु होला, अनि भिडियोहरू आउँदै गर्छ, अनि साथ दिनु होला र सँगसँगै मलाई पनि साथ दिनु होला। र सब्सक्राइब गर्नु भएको छैन भने मेरो च्यानललाई सब्सक्राइब गर्नु होला होइन सर।
एकदम
ल हामी चाहिँ अब अहिले चाहिँ अलि नयाँ एउटा केही टपिकमा जाँदैछौँ।
एकदम एकदम। ल
अब भिडियो अब आउँछ है, हेरेर लाइक कमेन्ट सब्सक्राइब गरेर साथ दिनु होला।
आउँछ आउँछ,
हस्, बाई बाई।
हस्, बाई बाई।